त्यही हाल्ने, तिलक योञ्जन त्यही हाल्ने, पञ्चायत बाँध्ने त्यही हाल्ने। बरु सिरियल बनाऊ न, सिरियल बनाऊ, सिरियल ट्याक्कै भाग 1 भाग 2 भाग 3 भनेर बनाऊ।
नयाँ कन्टेन्ट चाहिँ। हेलो साथीहरू सबैलाई स्वागत छ मेरो अर्को भ्लगमा।
पहिला चस्मा लगाउनु, चस्मा भन्न सरेर लाउनु भयो नि त।
चस्मा लगाएपछि अलिकति हो कि हो कि जस्तो देखिन्छ नि त, त्यही भएर आज चाहिँ हामी फेरि पनि हाम्रो टिम नै छ होइन। यहाँ निश्चल राई, प्रकाशजी होइन।
हेलो हेलो हेलो, हामी भेला भइसकेका छौँ।
हामी चाहिँ आज हाम्रो एकदम नजिकको प्यारो साथी तीर्थ तिमसिनाजीको गाउँ होइन, उहाँको गाउँ जाँदैछौँ।
गाउँ
उहाँ चाहिँ हाम्रो बुधबारेको बुद्ध शान्ति प्रेस क्लबको अध्यक्ष पनि हुनुहुन्छ। अनि उहाँ वरिष्ठ मान्छेले हामीलाई बोलाएपछि हामी नजाने भन्ने कुरो हुन्छ, त्यही भएर हामी
कुरा हुँदैन। उहाँको विशेष निम्तोमा तपाईँहरू नआइकन चाहिँ आज कार्यक्रमै नहुने भयो भन्ने एक खालको चाहिँ उहाँको ढिप्पीले गर्दा हामी यावत हाम्रा कामहरूलाई थाती राखेर त्यहाँ कार्यक्रमै त रोक्नु भएन नि त भनेर त्यहाँ हामी जान आँट्दैछौँ।
अब ढिपीले गर्दाखेरि जाँदैछौँ।
भिडियो अन्तिमसम्म हेर्नु होला, एकदम मजा आउनेवाला छ। अब हामी यहाँबाट जान्छौँ बुधबार। अहिले हामी बिर्तामोड देखाउनेछौँ।
के के हुनेछ हामी सबै देखाउनेछौँ, हेर्दै गर्नु होला।
त्यही त, बुधबारे भनेको चाहिँ हाम्रो झापाको एकदम सुन्दर ठाउँ हो होइन।
सुन्दर ठाउँ हो।
रमाइलो ठाउँ हो,
कतिजना पश्चिमतिरको साथीहरू पनि हुन्छ हाम्रो मलाई हेर्ने होइन, उहाँहरूलाई थाहा हुँदैन क्या यो आइतबारे होइन सोमबारे।
ओके
हाम्रो झापातिर मोरङ र झापामा विशेष गरी आइतबारे, सोमबारे, मङ्गलबारे
हो।
विशेष गरेर पूर्वी भागमा यो सातैवटा बारका नाम
पूर्वी भागमा चाहिँ यो हुन्छ।
अर्को कुरो बुधबारेलाई तपाईँहरूले कसरी पनि चिन्न सक्नुहुन्छ भने झापा र इलामलाई जोड्ने एउटा प्रसिद्ध ठाउँ पनि हो त्यो।
भएका ठाउँहरू पनि
हो, अहिले बुद्ध शान्ति गाउँपालिका भएको छ होइन, र त्यहाँको मुख्य बजार चाहिँ बुधबारे बजार। हामी त्यही
बुधबारे नै हो, राजधानी भन्न सकिन्छ।
त्यही बुधबारेको यात्रामा छौँ हामी।
बुधबारे जाँदैछौँ।
बुद्ध शान्ति प्रेस क्लबको साधारण सभा विशेष गरेर तीर्थजीको निम्तोलाई स्वीकार गर्दै हामी बुधबारे प्रस्थान गर्दैछौँ।
हजुर, ल हाम्रो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है त। ल, हामी चाहिँ अहिले बुधबारे बजार चोकमा आइसकेका छौँ होइन। प्रकाशजी पनि आइपुग्नु भएको छ। र यो बुधबारे अहिले निकै ठुलो सहर बनिसकेको छ होइन। यो पहिला सानो चोक जस्तो लाग्थ्यो, अहिले त निकै ठुलो सहर बनिसकेको छ बुधबारे। यही हो हाम्रो बुधबारे बजार। यो चाहिँ बुधबारे चोक, हाम्रो यता चाहिँ बिर्तामोड जाने, अनि यता माथि गयो भने चाहिँ इलाम, पाँचथर, ताप्लेजुङ पुगिन्छ। बहिनी पनि भिडियोमा आएर हाँस्दैछिन् होइन। यो बाटोबाट माथि जाँदा चाहिँ इलाम पुगिन्छ, इलाम पाँचथर हुँदै ताप्लेजुङसम्म पुग्ने। यहाँ चाहिँ हाम्रो दीर्घायु होटलमा अघि हामीले भनेको कार्यक्रम हाम्रो बुद्ध शान्ति प्रेस क्लबको आज साधारण सभामा हामी आएको छौँ होइन। निश्चल दाई के छ?
हामी बुधबारेको दीर्घायु होटलमा आइपुगेका छौँ। यहाँ एउटा विशेष कार्यक्रम छ, हामी यहाँलाई कार्यक्रमको बारेमा पनि देखाउनेछौँ, हेर्दै जानु होला।
ल
माथि सबैले खाँदै गइराख्नु भएको छ।
खाँदै जाने अरे? ओहो, ल आउने बित्तिकै हामीलाई नास्ताको स्वागत होला जस्तो छ दाइ।
ल ठिक छ, त्यो पनि
प्रकाश सर, हामी चाहिँ यहाँ दीर्घायु होटलमा होइन खाजा खाएर जाने कुरा के गर्ने,
खाजा चाहिँ खाजा खाएर जाने कि भन्ने हो। ए हो, हुन्छ हुन्छ
यहाँ खाजाले स्वागत गरेर मात्रै जाने भन्ने कुरो भयो। बस्यो भयो खाजा खाना अब ट्याक्क लाएर। प्रकाश सर तपाईँले सिकाउनै भएको छ, काजा कुचुक टाकन टुकुन
ठिक छ त।
काचा कुचुक
मिलाएर दाइलाई लागिसक्यो,
अब यही चकचक गर्ने बानी त
मैले होइन नि, यो बोतलले हो क्या यसको।
लागिसक्यो जस्तो छ। हाम्रो आज आयुष सरलाई पनि हामी भ्लगमा भेट्छौँ अहिले एकछिनमा।
मजाले जानु
उहाँको बारेमा हामीले रोङमा जिरमलेमा चाहिँ निकै मजाले कुरो गरेका थियौँ होइन, टाकन टुकुन काचा कुचुक मिलाएर आज उहाँसँग भेट हुन्छ हाम्रो।
रोगमा आउँछ।
प्रकाश सर बसौँ। हाम्रो खाजा पनि आइसकेको छ होइन। यहाँ साथीहरूले चाहिँ कार्यक्रममा प्रवेशै नगरिकन तलैबाट खाजाको स्वागत गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
नगरिकन
अब माथि को को हुनुहुन्छ अहिले हेर्नु पर्ने छ।
यो मासुको त कपिराइट लाग्दैन होला,
के त्यो उ गर्दैछ क्या युट्युब हो?
केही गर्दैन।
मासु अब यस्तो हानिन्छ नि, यहाँ चिउरा र मासु हान्ने कार्यक्रम छ।
मैले कस्तो राम्रो राम्रो बाटो खिच्दै आएको थिएँ, ठाउँ काँक्रेझर पुऱ्याउँदा खिचेँ।
हामी चाहिँ यहाँ बुद्ध शान्ति प्रेस क्लबको आज साधारण सभामा आएको, माथि कार्यक्रममा जान पाएको छैन। पहिले खाजा खाएर जानु पऱ्यो होइन कि के भनाइ छ यसमा तपाईँको?
एकदम उहाँहरूको स्वागत चाहिँ यो खालको स्वागत चाहिँ मलाई एकदम राम्रो लाग्यो होइन। जहीँ पनि अब कार्यक्रममा साथीभाइहरूले बोलाउँदाखेरि सुरुमा चाहिँ खाजाकै व्यवस्था गराएर नै आज बोलाउनु हो त्यो गर्नुभयो भने अझै राम्रो हुन्छ।
डरो बोलाएर होइन, खाजा पनि खाने पनि छ। ल
ल हामी बुद्ध शान्ति प्रेस क्लबलाई चाहिँ उहाँहरूको साधारण सभा एकदम सफल, भव्य, सभ्य होइन होस् भन्ने कामना यहीँबाट गर्न चाहन्छौँ।
होस्, कार्यक्रम सुरु नभई होइन।
आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र अबको क्रममा हामी कार्यक्रममा ज्ञात अज्ञात शहीदहरूप्रति मौन धारण व्यक्त गर्ने भइदिनु हुन सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र समय र मिनट दिनु हुनका लागि म आफै हेर्दैछु। समय सुरु।
होस्, यो कार्यक्रम शुभारम्भ।
यहाँ नुनमा पानी हालेर कार्यक्रमलाई शोभा बढाइदिनु हुन।
उहाँलाई तालिम दिने कुरामा अझ उहाँहरूलाई व्यावसायिक बनाउने कुरामा चुनौती छ। चाहिँ अहिले धेरै साथीहरू नयाँ हुनुहुन्छ, चाहिँ दुःख लाग्छ। उहाँहरूले पत्रकारिता गरिरहँदा उहाँहरूको जीवन कहिलेकाहीँ अन्धकारमा गइरहनु भएको छ कि भन्ने डर लाग्छ। त्यसले गर्दाखेरि उहाँहरूलाई पत्रकारिता गर्ने हो भने चाहिँ धेरै ठुलो मेहनत आवश्यक पर्छ। तपाईँ मेहनत गर्न सक्नुहुन्छ भने यो पेसामा आउनुहोस्, सक्नुहुन्न भने तपाईँ अर्को पेसामा जानुहोस् भनेर चाहिँ संस्थाले भन्न जरुरी छ।
हाम्रो नजिकको सरकार, स्थानीय सरकारहरूलाई चाहिँ आग्रह पनि गरिरहेका छौँ। यहाँ दुईवटा वडाका वडाध्यक्षज्यूहरू हुनुहुन्छ, कमसेकम बुद्ध शान्ति क्षेत्रभित्रका सञ्चार माध्यमहरूलाई एउटा सञ्चालनको वातावरण यहाँहरूले चाहिँ बनाइदिनु भयो भने, त्यसमा आबद्ध सञ्चारकर्मीहरूलाई त्यो पेसामा टिक्ने वातावरण चाहिँ यहाँहरूले बनाइदिनु भयो भने त्यो यहाँहरूको दायित्व पनि हो। किनभने यो गणतन्त्र प्राप्तिपछि जुन हिसाबले, जुन उद्देश्यले चाहिँ हामीले चाहिँ विकास गर्नुपर्ने हो, सञ्चार क्षेत्रले जुन परिवर्तनको अनुभूति गर्नुपर्ने हो, त्यो अनुभूति गर्न पाइरहेको छैन। र स्थानीय सञ्चार माध्यमको संरक्षण, सम्वर्धन र विकासमा स्थानीय सरकारको महत्त्वपूर्ण भूमिका हुन्छ।
खतरा जाँदैछ है। अब चाहिँ हाम्रो कार्यक्रम सकिसकेको छ, अब हामी निस्किँदैछौँ।
लगाने
ल कृष्ण तपाईँको के छ यसमा भनाइ?
यसमा हाम्रो केही छैन होइन, साला जिन्दगी यस्तै छ, साला जिन्दगी हाँसी खुसी बाँच्नु छ, यस्तै छ।
एकदम
ओ दाइ भ्लग आउन आँट्यो कि
भ्लग आउँछ नि भाइ।
हाम्रो भ्लग आउँछ
ल हाम्रो बुद्ध शान्ति प्रेस क्लबको
दाइ प्रति हाम्रो जहिले उच्च सम्मान छ होइन। विष्णु दाइ र हामी बेलुका बस्छौँ आज, हामी बेलुका बस्छौँ होइन।
बस्दैन हामी हिसाब मेरो न्युज पढाउँछ है, ठिक छैन उता पनि देखाउनु हौ तिमीलाई
होइन देखिन्छ
हाम्रो त बस्नै बस्ने उहाँ आज फेरि आज
र तिमीहरू चाहिँ नि कहिले पनि त्यही दाउरामा बसेर भ्लग हाल्ने, अर्कोले पनि त्यही मात्रै भ्लग हाल्ने चाहिँ तिमीहरू भ्लग हाल्ने, चारजना जाने, अनि तिमीले भ्लग हाल
दाइ यहाँ भन्नु
गीत गाउने दाइ, गीत गाउने।
गीत गाउने, अनि भ्लग तिमीले त्यही हाल्ने, तिलक योञ्जन त्यही हाल्ने, प्रकाश बानिया त्यही हाल्ने, बरु सिरियल बनाऊ न, सिरियल बनाऊ, सिरियल ट्याक्कै छैन, भाग 1 भाग 2 भाग 3 भनेर बनाऊ।
नयाँ कन्टेन्ट खै? ओके भाइ।